यो प्रोजेक्टको, यो मल्टिपर्पस प्रोजेक्टको सेवाग्राही भनेको खास गरी मधेस प्रदेशवासी हो। त्यसो भएको कारणले गर्दा आफू पनि त्यसैमा परिन्छ। अनि यो अहिले जुन सुखाग्रस्त भयो, मधेसमा पानी परेन, किसानहरू मारमा छ, अनि चाखझाक स्वाभाविक रूपमा अहिले तपाईँको हामी हेर्न आयौँ र यसको टोटल प्रगतिको बारेमा मुख्यमन्त्रीले भन्नुभयो। यो प्रगति अनुसार यही गतिले त तपाईँको यो प्रोजेक्ट तपाईँको समयमा सम्पन्न हुने सम्भावना हामी देख्दैनौँ। त्यसो भएको कारणले गर्दा सङ्घीय सरकारलाई मधेस प्रदेश सरकारको तर्फबाट रिपोर्ट पेस गर्ने र ध्यानाकर्षण गराउने विषय जुन मुख्यमन्त्रीले भन्नुभयो त्यही विषय हो। र अस्ति भर्खरै हाम्रो 320 किलोमिटर सडकको शिलान्यास गर्ने बेलामा सम्माननीय प्रधानमन्त्री जुन जनकपुर जुन आउनुभएको थियो, त्यो बेलामा पनि यो डाइभर्सनको विषयमा, सुनकोशी मरिन डाइभर्सनको विषयमा उहाँले कुरा राख्नुभएको थियो कि समयमा तपाईँको चाहिँ नि यो बहुवर्षीय योजना, मल्टिपर्पस योजना सम्पन्न हुने छाक यहाँ देखिएन भने हामी यो टेन्डर प्रक्रिया, ठेक्का प्रक्रिया हामी रद्द गर्न सक्छौँ भनेर अभिव्यक्ति दिनुभएको छ। त्यही भएर हामीलाई अलिकति मधेस प्रदेश सरकारको मुख्यमन्त्रीको नेतृत्वमा सिङ्गो टोली नै हामी आएर आफ्नो तर्फबाट पनि अनुगमन गऱ्यौँ र जे देख्यौँ ग्राउन्ड रियालिटी त्यो सङ्घीय सरकारलाई हामी जानकारी।